नमस्ते नेपाल, हाम्रो नेपाल सबको नेपाल। पक्कै लाइक एन्ड सब्सक्राइब शेयर पनि गरेर साथ दिनुहोला।
पक्कै यो दृश्य पहिलो पटक हेर्नुभयो भने तपाईँलाई लाग्नेछ खै कतै कहीँ कता लडाइँ पो पर्यो, तर होइन, यो दोहा कतारको लाखौँ युवाको समस्या। धेरै हुनुहुन्छ नेपाली दाजुभाइ यस प्रदेशमा दोहा कतारमा र आफ्नो समस्या आफ्नो खुन पसिनासँग पैसा साथिराख्नु भएको छ। यो दृश्य हेर्दा मलाई पनि निकै अनौठो लाग्छ र म पनि यही अवस्थामै गोलमोल छु र म आज मनले मानेन तपाईँहरूको माझमा देखाउँदैछु। योभन्दा अबका भिडियोमा हेर्नु। यो क्यु लाइन हेर्नुहोस्, हेर्नुहोस् यहाँ यो भागको भागदौड छ एकदम। हर कसले आहा यस्तै गरी हामी जिन्दगी बिताउँछौँ। तपाईँहरू सायद विदेशको माहौलले पैसा उठाउन आएछ भन्नुहुन्छ तपाईँहरूले, हो पक्कै पैसा हजुर बाघको मुखमा छ। बाघको मुखमा खाना पनि ढङ्गसँग पाउँदैन, सुत्न पनि ढङ्गसँग पाउँदैन। हेर्नुहोस् अहिले अघिनको लाइन कस्तो देख्नु भएको थियो, अहिलेको लाइन हेर्नुहोस्। अझै आउने गाडी आउने त बाँकी नै छ। हेर्न सक्नुहुन्छ यो दृश्य, म तपाईँलाई जुम गरेर देखाइदिन्छु। अझै गाडीहरू त आउँदैछ। यो गर्मी, यो खानको लागि यति लामो लाइन पर्खिराख्नु भएको छ। मेरो पालो आउँछ कि मेरो बारी आउँछ कि के कहे नेपाल सरकार, प्लिज म तपाईँहरूलाई यही भन्न चाहन्छु, आफ्नै घरका छोराहरूले यति दुःख गर्नुभएको छ, नेपालमा सानो केही रोजगारीको लागि केही गरिदिनुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई। प्लिज सक्नुहुन्छ भने यो आफ्ना घरका छोराहरू यो गर्मीमा पाकेर के दुःख पाउनु भएको छ र मैले पनि पाइरहेको छु, म अरूले मात्रै भन्दैन, म पनि पाइराखेको छु। र प्लिज म यो भन्न चाहन्छु, प्लिज हेल्प गरिदिनुहोस् नेपाल सरकार। कहीँ कता जसरी हुन्छ जनताना हुन्छ, आफ्नै देशमा रोजगारी दिनुहोस् लाखौँ युवा नेपालीहरूलाई।
नमस्ते नेपाल, हाम्रो नेपाल सबको नेपाल। पक्कै लाइक एन्ड सब्सक्राइब शेयर पनि गरेर साथ दिनुहोला।
पक्कै यो दृश्य पहिलो पटक हेर्नुभयो भने तपाईँलाई लाग्नेछ खै कतै कहीँ कता लडाइँ पो पर्यो, तर होइन, यो दोहा कतारको लाखौँ युवाको समस्या। धेरै हुनुहुन्छ नेपाली दाजुभाइ यस प्रदेशमा दोहा कतारमा र आफ्नो समस्या आफ्नो खुन पसिनासँग पैसा साथिराख्नु भएको छ। यो दृश्य हेर्दा मलाई पनि निकै अनौठो लाग्छ र म पनि यही अवस्थामै गोलमोल छु र म आज मनले मानेन तपाईँहरूको माझमा देखाउँदैछु। योभन्दा अबका भिडियोमा हेर्नु। यो क्यु लाइन हेर्नुहोस्, हेर्नुहोस् यहाँ यो भागको भागदौड छ एकदम। हर कसले आहा यस्तै गरी हामी जिन्दगी बिताउँछौँ। तपाईँहरू सायद विदेशको माहौलले पैसा उठाउन आएछ भन्नुहुन्छ तपाईँहरूले, हो पक्कै पैसा हजुर बाघको मुखमा छ। बाघको मुखमा खाना पनि ढङ्गसँग पाउँदैन, सुत्न पनि ढङ्गसँग पाउँदैन। हेर्नुहोस् अहिले अघिनको लाइन कस्तो देख्नु भएको थियो, अहिलेको लाइन हेर्नुहोस्। अझै आउने गाडी आउने त बाँकी नै छ। हेर्न सक्नुहुन्छ यो दृश्य, म तपाईँलाई जुम गरेर देखाइदिन्छु। अझै गाडीहरू त आउँदैछ। यो गर्मी, यो खानको लागि यति लामो लाइन पर्खिराख्नु भएको छ। मेरो पालो आउँछ कि मेरो बारी आउँछ कि के कहे नेपाल सरकार, प्लिज म तपाईँहरूलाई यही भन्न चाहन्छु, आफ्नै घरका छोराहरूले यति दुःख गर्नुभएको छ, नेपालमा सानो केही रोजगारीको लागि केही गरिदिनुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई। प्लिज सक्नुहुन्छ भने यो आफ्ना घरका छोराहरू यो गर्मीमा पाकेर के दुःख पाउनु भएको छ र मैले पनि पाइरहेको छु, म अरूले मात्रै भन्दैन, म पनि पाइराखेको छु। र प्लिज म यो भन्न चाहन्छु, प्लिज हेल्प गरिदिनुहोस् नेपाल सरकार।
कहीँ कता जसरी हुन्छ जनतन हुन्छ आफ्नै देशमा रोजगारी दिनुहोस् लाखौँ युवा नेपालीहरूलाई।